गाइस अनि हाम्रो यो 6 लाखको बोका हेर्न गाइस, 6 लाखको, ए 6 लाखको बोको हेर त, 6 लाख भर्खर विदेशबाट मगाएको।
यात्रा कठिन छ होइन, तर गन्तव्य एकदमै सुन्दर छ। हाम्रो यात्रा अहिले कठिन चलिरहेछ, अब यो गन्तव्य लगभग लगभग निर निर आइपुग्दैछ। Guys, welcome back to my another episode of vlog है, न्यू डे न्यू भ्लग। आज चाहिँ हामी फेरि तिनधारे, काभ्रेको तिनधारे झर्ना जाँदैछौँ, बाहुबली झर्ना केटाहरूसँग क्याम्पिङ हान्नु है। हामी चाहिँ घरबाट लगभग लगभग अब रेडी भएर निस्कियो। केटाहरू दुईजना पर सल्लाहघारीमा छ, ठिक छ नि त केटा? अबको यात्रा हाम्रो यहाँदेखि तिनधारे रहन्छ, थोरैमा 3 घन्टा लाग्ने रहेछ है जानलाई। देखाइरहेको छ म्यापमा, अब हेरौँ कस्तो हुन्छ। केटाहरू चाहिँ सबै सामान लोड हान्दैछ। अब यहाँबाट गएर हामी सल्लाहघारीमा केटाहरू भेटिन्छ, त्यहाँदेखि चाहिँ डाइरेक्ट भकुन्डो बेसी हुँदै काभ्रे गइन्छ है गाइज। यात्रा अब यस बाटो कस्तो छ होइन, पानी परेन भने त रमाइलो हुन्थ्यो, बेलुका बस्नु चाहिँ गाह्रो होला सायद हामीलाई पानी पऱ्यो भने टेन्टहरू हाल्नुपर्छ। अब हिँड्यौँ हामी कतिजना यहाँबाट 4 5 6 7 जना हुने रहेछौँ हामी जम्मा। आज क्याम्पिङ हो गाइज, आज हामी जाने चाहिँ तिनधारे झर्ना। अब हेरौँ कस्तो हुन्छ केटाहरू। हामीले चाहिँ अहिले 10 11 बजी, 11 11:30 भयो होला, किनभने खाना खाँदा ओर्दा ढिलो भयो। खाना खाएर निस्केको जहिले पनि ढिलो हुन्छ। हाम्रो चाहिँ बाहिर हिँड्दाखेरि खाना खानुको टुङ्गो भएन, त्यही भएर चाहिँ खाना चाहिँ खाएर जाऊँ भनेर खाना खाइयो होइन। अनि ढिलो लाग्यो, गर्मी चाहिँ वाइल छ यहाँ। अब उहाँ तिनधारेमा गएर दह्रो स्विमिङ हान्ने हो गाइज, बबाल तरिकाले। अब चाहिँ लाग्यो गाइज, बाइकलाई पनि हल्का मोबिल हाल्यो चेनमा, चेन पुरै ड्राई भएको थियो है। अब चाहिँ हामी लगभग सल्लाहघारीमा ननस्टप जान्छौँ, ढिलो पनि भइसक्यो। फेरि अहिले बाटोमा पानी पऱ्यो भने तनाव हुन्छ, फेरि थाहा छैन हामीलाई बाटोको रुट, त्यही भएर म्यापमा हेर्दै जानुपर्ने हुन्छ होइन। ल गाइज, अब हामी चाहिँ यहाँ केटाहरू कहाँ छ त? अब केटाहरूलाई खोज्दैछौँ, दुईजना केटाहरू चाहिँ अघि आएको यहाँ। अब लास्ट जाम है माकुरी त्यहाँ, लास्ट जाम बल्ल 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 कट्यो गाइज यार। हामी ठ्याक्कै यो सल्लाहघारी जाने बाटो। ल गाइज, अब चाहिँ केटाहरू पनि भेट्यो दुईजना यहाँ छुटेको केटाहरू हाम्रो। अब केटाहरूसँग जाने हो झ्याप्प। पानी पऱ्यो, पानी आयो यार, बिजोग बनायो। अब पानी आयो, पानी बिजोग भयो गाइज, ओढ्ने पनि छैन, अब कहर जाने यार। हच। ल गाइज, हामी चाहिँ धुलीखेल ठक्क आइपुग्यौँ है। पानीले लास्टै पिट्यो, अनि यहाँ एकछिन बसेर अहिले चाहिँ पानी रह्यो। अब चाहिँ हामी पुरै प्रिपेयरको साथ हिँड्नु लागेको। केटाहरू पुरै रेनकोट सेनकोट हालिरहेको छ प्लास्टिकले कभर गरेर। अब चाहिँ हामी बिस्तारो जान्छौँ। अब चाहिँ बाटो पनि राम्रो छ। अब उता चाहिँ कस्तो छ होइन, नयाँ बाटो हामी पनि थाहा छैन, अब म्याप हेर्दै जाने हो। अब ल जाऊँ त केटा। अब चाहिँ यहाँदेखि लाग्यो है त गाइज, अब कतिखेर पुग्ने, यहीँ भइसक्यो, 1:30 भइसक्यो होला। ओ मासला यार, भर्खर झरेको छ यो गाइज। बाटो यतिखेर हिँड्नु चाहिँ एकदमै रिस्की रिस्की है गाइज, लास्ट रिस्की हुन्छ। तर रमाइलो पनि यही समय हो हिँड्ने घुम्ने चाहिँ, रिस्की पनि हुन्छ। यो अलिकति पानीहरू पर्ने समय हो नि त, त्यही भएर पहिरो जाने, भल बाढी आउने होइन, रुखहरू लड्ने हुन्छ, त्यही भएर अलिक डेन्जर चाहिँ हो गाइज। वा यता मौसम दामी खुलेर रहेछ है। हामी चाहिँ गाइज आज हामीले जाने टोली चाहिँ हाम्रो धेरै वर्षपछि, हामी लगभग लगभग 10 वर्षपछि यसरी हामी एक ग्रुप भेट भएको। हामी चाहिँ पहिला यस स्कुलको हामी चाहिँ साथीहरू हो होइन, हाम्रै गाउँ वारिपारि केटाहरू हामी सबैजना। हामी 3 भाइ 4 भाइ चाहिँ हाम्रो एउटा गाउँ भयो, अनि 3 भाइ केटाहरूको चाहिँ गाउँ पारी भयो होइन। सँगै एसएलसी दिएको हामीले गाइज। हामी 5जना छौँ यहाँ एसएलसी दिन सँगै केटाहरू, हाम्रो क्लासमेटको केटाहरू, अनि दुईजना भाइ छ ओमन र गौरव। हामी चाहिँ लगभग 10 वर्षपछि यसरी भेट भयो। यो प्लान थिएन क्या हाम्रो, यस्तो भेट हुन्छ, यस्तो रमाइलो गर्नु जाने, यसरी क्याम्पिङ जाने भन्ने केही सोचेको थिएन। एक्कासी हाम्रो प्लानिङ हो यो, धेरै वर्षपछि चाहिँ जुरेको होइन। त्यही भएर मेमोरी किन नबनाऊँ, यसो बनाऊँ त एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ अनि हिँडेको हामी काभ्रेको मैलुङ के अरे तिनधारे झर्ना है। 10 वर्षपछि फेरि भेट भयो क्या गाइज हामी चाहिँ। ल गाइजहरू हामी चाहिँ भकुण्डे बेसी झरी पुग्यौँ है। अब यहाँबाट चाहिँ हाम्रो बाटो रुट चेन्ज हुन्छ होला सायद। कहाँबाट अलि हामी म्याप केटाहरूले म्याप हेर्दै जाँदैछ।
यो रुट छोड्नु पर्ने रहेछ है।
ए भकुण्डे बेसीबाट हामीले रुट छोड्नु पर्ने रहेछ है। अब लगभग लगभग हामी नजिक आइपुग्यौँ।
अब यताबाट छुट्नु पऱ्यो हामी।
यहाँबाट
यतै हो क्या।
सोधौँ न यहाँ भकुण्डे बेसी। ल भकुण्डे बेसी आइपुग्यो। अब हामी यहाँबाट चाहिँ उतो रुट जानुपर्ने छ। यताबाट गयो भने चाहिँ हामी पूर्व गइन्छ गाइज। युटर्न ल्याऊ, युटर्न ल्याऊ, बिस्तारो बाइक हेरेर ल्यायो ल्यायो ल्यायो। ल गाइज अब हामी चाहिँ यहाँबाट घुमेर यो अगाडिबाट चाहिँ हामी यता लेफ्ट छिर्नुपर्ने रहेछ होइन। ल गाइज हामी चाहिँ भकुण्डे बेसीबाट उकालो चाहिँ लाग्यो, तर हामीले भकुण्डे बेसीमा सामान किन्ने भनेको सामान चाहिँ फेरि केटाहरू कसैलाई पनि दिमागमा आएन छ। अहिले माथि आएपछि याद आयो है, केही छैन हामीसँग खानेकुरा, न खाजा छ न मासु छ, केही छैन। अब मासतिर पाइयो भने पाइयो, पाइएन भने भोकै आज गाइज हामी गइन्छ लास्ट यार। कस्तो यार, कसैले त सम्झिनु नि केटाहरू यार, कसैले त सम्झिनु नि, कसैले नसम्झेको फेरि।
तमुलाले शून्य गरी भन्नु पर्दैन नि।
म तेल लाउने ठाउँमा पनि त्यत्रो टिटिक पार्छु केटा।
त्यहाँ थियौँ हामी
धन्न यहाँ पनि आएर दाइले पो सम्झिनु भएको नत्र
म त आएर सम्झेँ यस्तो होइन, आफूलाई हाँस उठिरहेको।
केटाहरूले। आज क्याम्पिङ खासै हाम्रो राम्रो गतिलो हुनेवाला छैन। ओफ कस्तो यार, कस्तो त्यहाँ आएर कसैले याद नगरेको। ल गाइज हामी चाहिँ हल्दिया बजारमा आइपुग्यौँ है। यहाँ चाहिँ केटाहरूको हाम्रो टेन्ट सेन्ट। ल अब कहाँ छ गौरव ऊ पाउने, जाऊ त।
अनि ऊ ब्यागहरू यतै छोड न।
यात्रा कस्तो छ माइला सर? यात्रा राम्रो छ?
ए बवाल छ यार, चलिरहेको छ जिन्दगी।
बाटो त है पिच भनेर आश गरेर आइरहेको
कसले हो मलाई पिच छ भन्ने आधा बाटोभन्दा बढी।
तर लास्टै ठाउँमा पिच चाहिँ पिचै रहेछ, तर ठाउँ ठाउँ होइन, ठाउँ ठाउँ पिच रहेछ है।
हो।
यहाँ अलिकति अफरोड भएकोले मात्रै गाह्रो हो।
पुरानो बजार रहेछ यो त है। हाम्रो यात्रा अब यहाँदेखि तिनधारे सामान चाहिँ अब लगभग लगभग सबै किनिसक्यो। अब चाहिँ डाइरेक्ट हामी जान्छौँ। अघि चाहिँ तल भकुण्डे बेसीमा सामान नकिने आयो छ बिर्सेर, त्यही भएर पनि अलिक यहाँ टाइम लाग्यो सामानहरू मिलाउनु होइन। अब यहाँबाट चाहिँ हामी लाग्यौँ। अब पानी परेन भने चाहिँ यस बाटो अफरोड बाटो ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ अलिक चिप्लिन्छ बाइकहरू। बाटो चाहिँ यस्तो छ है गाइज, बाटो चाहिँ यस्तो छ। तिनधारे आउँदाखेरि एकदम बुझेर मात्रै आउनु होला होइन, कति आइसक्नु भएको होला। नआउने नयाँ प्लानिङ भर्खर अब आउनु प्लानिङ गर्नेहरूलाई चाहिँ यस्तो बाटो यस्तो छ गाइज। वाह यो पारीको नजारा है क्या दामी देखेको कसम यार, दामी छ गाइज दामी। दुःखपछिको यो दृश्य हेर्दा मजा सुख मिल्छ। यात्रा कठिन छ होइन, तर गन्तव्य एकदमै सुन्दर छ। हाम्रो यात्रा अहिले कठिन चलिरहेछ, अब यो गन्तव्य लगभग लगभग निर निर आइपुग्दैछ। खोले खोला एच क्या दामी बाटो बनाएको यार खोलामा यो, यस्तै माथिसम्म भए त मजा हुन्थ्यो, सकिहाल्यो क्या। ल फाइनली गाइस तिनधारे एउटा यात्रा कस्तो भयो? यात्रा कस्तो भयो?
एकदम रमाइलो भयो यार।
यात्रा दामी होइन सन्तोष? हाम्रो अरू त महिला अझ महिलाको चाहिँ यात्रा एकदमै राम्रो भएको छ आज।
टु मच ब्याड यार, यो यात्रा भन्ने कुरा एकदम खराब छ यार।
ल गाइस अब हामी चाहिँ यहाँ होमस्टेमा सोधेर परतिर क्याम्पिङ हान्न जान्छौँ है। यहाँ चाहिँ होमस्टेमा रहेछ यस्तो टक्क।
यहाँ पनि धेरै दुःख छ अरे पानीको, अनि उ छ अरे दाउरा चाहिँ पाइँदैन पाइँदैन अरे, दाउरा पाइँदैन है, दाउरा पनि माथितिर पनि पाउँदैन अरे, यहाँ पनि किनेर ल्याउनुहुन्छ अरे दाइहरूले,
यहाँ चाहिँ हामी पनि दाउरा किनेर लानु पऱ्यो नि हो, दाउरा त चाहियो त।
दाउरा दाइहरूले पनि किनेर ल्याउनुहुन्छ अरे।
किनेर दिएकोमा
होइन किनेर पनि हामीले त किनेर ल्याइरहेको छौँ भन्नुहुन्छ।
कुरा गरौँ न अलिकति। ल यहाँ चाहिँ होमस्टे रहेछ। होमस्टे यो चाहिँ एक मात्र होमस्टे रहेछ गाइस यहाँको। यो चाहिँ बस्नु पनि दामी थियो तर बनाएको रहेछ। चलो यहाँ चाहिँ यस्तो चल्दैछ है, हाम्रो बेडलाई चाहिँ पम्प हाल्ने काम हुँदैछ।
अलिक मजाले हाल्न उठेर
यहाँ होमस्टेमा रहेछ र मात्र यो पनि नत्र केटा आज फुकेर चाहिँ सकिँदैन थियो यो।
ल,
हावा त रुयो भन्दै हुनुहुन्छ मालिक।
हाम्रो नाइट बेड हो।
होमस्टेमा रहेछ र मात्र यो। ल गाइज अहिले चाहिँ हामी हाम्रो पम्प लाएर बेडको उठाएको तर उठेन है, अलिअलि मात्रै उठ्यो। अब यति भए पनि यसो अलिअलि एडजस्ट गर्ने हो। अब खासै राम्रो चाहिँ उठेन, प्रेस पुगेन उको हावाको। केटाहरू चाहिँ अगाडि गएर स्पोर्ट हेर्दैछ, हामी पनि जाँदैछौँ। यहाँ चाहिँ होमस्टे चाहिँ आज फुल प्याक छ, हामी चाहिँ लागिँदैछ गाइस। ल गाइस, यहाँ चाहिँ उकालो बाटो रहेछ है, छेउछेउमा जे होस् लड्छ भनेर रेलिङ हाल्दैछ, राम्रो गरेछ। यहाँ चाहिँ तल होमस्टे चाहिँ परको हो, खोइ ए त्यहीँ जानुपर्ने हामी चाहिँ पर जानुपर्ने रहेछ। दुई साइड भिड छ यहाँ चाहिँ, यता पनि भिड यता पनि भिड। जे होस् सेफ्टीको लागि यो धेरै राम्रो छ। पानी त यहाँ इनफ रहेछ नि त नि, केटाहरूलाई भरेर गयो होला त। आजको हाम्रो क्याम्पिङ चाहिँ बिजोग होला जस्तो छ, बसाइ चाहिँ हावा मजाले भरिएन।
ल हाम्रो टेन्ट चाहिँ हामीले आएर टक्क यहाँ लगाइयो, यहाँनिर टेन्ट लगाइयो। अनि हाम्रो चाहिँ यहाँ अब भित्र चाहिँ कस्तो छ भने यहाँनिर यो पम्पवाला, यहाँ टक्क पम्पवाला बस्ने सुत्ने छ, एकदम दामी छ यो।
बाँधेको टोली मेरो ब्यागको साइडमा छ,
हाम्रो गौरव सरले चाहिँ
जान
यस एकदमै चपिङ बोर्ड नभएर चाहिँ दुःख पाएको कारण।
इन्डियन यता झर्छ क्या तर पाँच फेरि
यस यता चाहिँ हाम्रो दाइहरू यो दाउरा, यो हजार रुपियाँको दाउरा है यो गाई, 1000 रुपियाँको दाउरा। यहाँ चाहिँ हाम्रो दाइ आगो फुक्नु हुँदैछ।
ब्याग बाँधेको भनेको
हजुर एकदम तयार हुँदैछ। यहाँ दाइ दाउरा काट्नु हुँदैछ, रोशन दाजु चाहिँ यहाँनिर टक्क बत्ती जोडजाड।
यस्तो छ गाइस हाम्रो क्याम्पिङ चाहिँ।
हामीलाई भरे केही अप्ठ्यारो पऱ्यो भनेदेखि यहाँ बस्नलाई पार्टी पनि छ है, तर यो अडियाउन
हजुर
यति यार अप्ठ्यारो पर्दैन,
चाहिँ अलिक अप्ठ्यारो पऱ्यो।
ल
यसलाई चाहिँ बाँध्नुपर्छ।
ल है यस्तो छ।
Hello guys, good morning from Tindhare है। तिनधारेको आज चाहिँ भोलिपल्टको दिन एकदम बबाल सुताइ भयो आज हाम्रो है गाइज। राति चाहिँ रमाइलो भयो किनभने जस यो हाम्रो फर्म चाहिँ दामी उठ्यो है राति, हामीले लानु जाने छ र अघि त्यो पर पम्प चाहिँ। ल गाइजहरू अब चाहिँ लगभग लगभग मजाले उज्यालो भइसक्यो, केटाहरू सबै उठिसक्यो, अब एकजना बाँकी छ है। अब चट्ट हामी सन्तोष सर होइन, आजको हाम्रो यो बसाइ अविस्मरणीय रह्यो।
हेलो,
अब खोला गएर रमाइलो गर्नु बाँकी छ।
एकदमै एकदमै 10 वर्ष पछाडिको रमाइलो भेटमा चाहिँ बबाल रमाइलो गरियो है हामीले चाहिँ। थोरै कठिन भए पनि बबाल रमाइलो भयो।
यात्रा त लास्ट कठिन हो यार, तर यत्तिको राम्रो क्याम्पिङ हुन्छ भनेर सोचेको थिएन मैले यार। है केटा, तिनधारेमा आएर ब्रस गर्नु पाउँदा, तिनधारेमा आएर ब्रस गर्नु पाउँदा कतिको खुसी छस्?
केटा दाजुले एकदम।
केटाहरू छुट्टै एक्सर्साइजले दाँत मल्दैछ, दाँत चाहिँ नझरोस् केटा।
हामी चाहिँ यही आज टेन्ट लाएर बसेको होइन,
10 वर्षपछि भयो भने
ठिक छ।
10 वर्ष हुन्छ, जति वर्ष भए पनि
केटा मुख यहाँ धुने नि त, मुख त त्यत्रो झरनामा पानी छ त्यहाँ कहाँ धुने हो त यार।
साथीहरूलाई मुख तर नि पानी ल्याइदिनुपर्छ क्या साथीहरूलाई, मुख धुनेदेखि लिएर सबै गर्ने।
झरनामा हान्ने हो क्या केटा, झरना र कहाँ यहाँ मुख धुइरहेको यार, झरनामा गएर सब गर्ने हो।
झर्ना त के यार सोचे जस्तो रहेछ होइन
अलिक पानी भएको चाहिँ दामी नै हो होइन, अलिकति पानीको भोल्युम कम हो क्या।
गाइस। अनि हाम्रो यो 6 लाखको बोका हेर्न गाइस, 6 लाखको, ए 6 लाखको बोको हेर त, 6 लाख भर्खर विदेशबाट मगाएको बयार प्योर कट्टु पनि लाग्छ छैन है।
बयार हेर त टेन्ट चाहिँ जो सोचे भन्दा राम्रो रहेछ है। अनि हाम्रो यहाँभित्र पनि फर्म चाहिँ दामी छ है। हिजो हामीले चाहिँ खास जान्दैन छ पर फर्मलाई उयो गर्नलाई, अनि पम्प हाल्यौँ है, तर एउटा साइडमा चाहिँ हामीले त्यसको यो यसको हावा जाने चाहिँ हामीले बन्द गरेको छौँ, त्यही भएर चाहिँ हावा भएन। अनि त्यतिकै ल्याएको थियौँ, लास्टमा हेरेपछि थाहा भयो कि त्यहाँबाट हावा जान्छ भनेर, अनि सबै बन्द गरेर सुमनले सबै यो चाहिँ सुमनले फुकेर बनाएको है, मुखले गाई चाहिँ मुखले फुकेको सबै। उफ्रिँदा बस्दा पनि भुइँ छुँदैन गाई। हामी आज राति चारजना सुतेको है, चारजना सुत्दा पनि यो फर्म दामी छ है गाई, यस्तोमा सुतिरहेको छ है, बबाल छ गाई हाम्रो सुताइ चाहिँ क्याम्पिङ चाहिँ। लगाइ यो तिनधारेमा चाहिँ कसले फोहोर गरेको होइन, यस्तो राम्रो ठाउँमा आएर खानेकुरा ल्याएर यसरी फोहोर गरिरहेको छ है। त्यो चाहिँ आज हामीले सफा गरिदिँदैछौँ होइन, यस्तो फोहोर चाहिँ नगरेको राम्रो गाइज होइन। यस्तो यो हेर है, यस्तो राम्रो डाँडालाई, ओ ल सुमन, यस्तो राम्रो ठाउँलाई हेर्नु, can beer पनि छ होइन, यो के अरे यो गोर्खा स्ट्रङ कसले खाएको हो, यस्तो चाहिँ नगरिदिएको राम्रो हो भए हुन्थ्यो। यस्तो चाहिँ गाइजहरू यो फोहोर थोरा छैन, यो डाँडैभरि यो फोहोरले पुरै बुट्टा भरिरहेको छ होइन, हामीले चाहिँ सफा गरिदिँदैछौँ।
माथि भिड छ, जान सकिन्न होइन, भिड हो।
उँधो चाहिँ धेरै जानु सकिँदैन, यति हो त तलैसम्म छ यार।
यस्तो छ यार,
ल यस्तो छ गाइज, यो चिप्सहरू ल्याएको रहेछ है, यसरी बबाले फोहोर गरेको छ है यो भिरमा चाहिँ।
ल एउटा गीत गाएर हामी पनि भिडियो बनाऊँ।
कसले हो
एउटा भिडियो
यसरी जुसको यस्तो बोटा बोकेर ल्याएर छ, यस्तो झर्नाको छेउमा यसरी खाने अनि त्यहाँबाट फुत्त यहाँ फालिदिने है। क्या राम्रो काइदा, सजिलो छ गाइस, सजिलो छ। ए
बुझ्नुपर्छ क्या आफ्नो ख्याल।
यति हो। ऊ त जे होस् केटाहरूले अरू कुरा गर्न सक्यो भने यस्तो ठाउँलाई चाहिँ जस्तोको त्यस्तै राख्नुपर्छ भन्ने चाहिँ केटाहरूमा छ है।
प्रकृतिलाई आफ्नो स्थानमा राख्न बस्न दिएन भने नि पछि प्रकृति रिसाउँछ केटा।
अँ अँ अँ
प्रकृति रिसाएपछि के हुन्छ?
अँ
प्रकृति रिसायो भने बिहे हुँदैन, बिहे भएन भने कहिलेको कुमार कुमारको कुमार हुन्छ।
तर यस्तो यार लास्ट यार, तर मान्छेले यार यो त अति गरेको यार। यस्तो फेमस ठाउँमा एउटा समिति बनाउनु पर्ने हो कि खास यस्तो हेर्ने चाहिँ है। अनि ठाउँ ठाउँमा डस्टबिनहरू बनाइदिनु पर्ने हो अलिक।
त्यो टोइलेटको स्थिति हेर्नु न,
त्यो पनि लास्ट खतम रहेछ यार, त्यत्रो खर्च गरेर बनाएको टोइलेट।
भयो ल अब त
ल अब यति हो, उँधो चाहिँ सकिँदैन गाइस जानुलाई, माथि माथि टिप्यो। अब उँधो चाहिँ होस् त्यो अब सकिँदैन। अब पछि अब कोही आएर हामीभन्दा खतरा गर्ने आयो भने सफा गर्ने होइन, गरिदिएला होइन। यस्तो दामी बनाइदियौँ गाइस हामीले यो एरिया, लास्ट सफा भएको छ अब चाहिँ।
पानी लाउँछ एकजना।
यतालाई नि यता यो पानी यहाँ। अब त्यो झर्ना कति बेला घाम लाग्छ जाम भइसक्यो हामीलाई चाहिँ।
त्यो पनि पानी
लगाए चाहिँ हाम्रो चाहिँ क्याम्प चाहिँ हानेको हामीले है। केटाहरू पुरै त्यहाँ रमाइलो गरिरहेको छ। सफा गऱ्यौँ अलिअलि यो ठाउँलाई होइन। यस्तो दामी छ यो झर्ना। ल गाइस अब चाहिँ हामीले ड्रोन सट हान्दैछौँ है। मौसम पनि दामी खुलिया छ, अब कस्तो हुन्छ हेरौँ। ल गाइस ड्रोन सट हान्यो।
मेरो
ल गाइस अब चाहिँ हामी झर्नातर्फ जाँदैछौँ होइन। ड्रोन सोन उडाइयो अनि हल्का यहाँ बसेर अब गफ गरेर अब चाहिँ सफा गऱ्यौँ यसलाई ठाउँलाई।
छैन हो। ओइ कहाँ यसो गरेको के म झन् लाग्दैन नि।
अनि अब चाहिँ हामी झर्ना जाँदैछौँ गाइस तल। ल गाइस हामी चाहिँ लगभग लगभग अब चाहिँ झरी पुग्नु लाग्यौँ झर्ना है। बाटो चाहिँ अलिकति घुमाउरो रहेछ। झर्ना चाहिँ हेर्नुहोस् होइन, वाह क्या दामी देखाएको छ यार। पानीको अझै भोल्युम बढेको भए दामी देखिनु। ओ केटा वाह झर्ना हेर्नुहोस्, झर्ना आइच बवाल गाइस, दामी छ है। यस्तो दामी बनाएको छ बाटो पनि है भिरमा। ल गाइस अब चाहिँ हामी खोलामा स्विमिङ हान्दैछौँ। लास्ट चिसो छ है, चिसो चाहिँ केटाहरू सबैजना रेडी हुँदैछ। अब मान्छे निकै भेला भइसक्यो, सन्तोष पनि रेडी हुँदैछ होइन। यहाँ एउटा चेन्जिङ रुम त छ, तर लास्टै फोहोर छ गाइस त्यो चाहिँ। अब यहाँ चाहिँ स्विमिङ पुल रहेछ एउटा। अनि चाहिँ हाम्रो स्विमिङ पुल चाहिँ यस्तो छ, नेचुरल स्विमिङ पुल गाइस। वाह क्या दामी छ यार,
पानी लास्ट चिसो हो।
यस्तो छ गाइस। अब हामी लाग्दैछौँ स्विमिङ पुलमा, भिजिने भयो। आइज नभन्यो, पानी चिसो छ। ल ल ल रेडी हो स्विमिङ हान्नु है। ल फर्स्ट फाइभ you one हान, हान्दै हान्दै गयो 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 केटा।
केटा जाँदैछ है। चिसो चाहिँ बबालै चिसो छ यार पानी, तर हान्दिएको हान्दिएको चिसो छ हान्न। अनि केटा अनि यतिकै यस्तो ठाउँमा आएर चिसो त भइहाल्छ नि हौ। पानी त बबालै चिसो छ है गाइस। यहीँ कस्तो चिसो हावा आइरहेछ है। माथि हेर्नु यो पानीको फुहारा झरेको, वाह आमामामामा क्या झरिरहेछ क्या। ओ वाह हान्दिएको हान्यो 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 सन्तोष, दामी दामी। ल गाइस हामी चाहिँ स्विमिङ हानेर माथि आयौँ है। लास्ट चिसो छ केटा है। आमामा कस्तो भइरहेछ, मासु मरिसक्यो यार, लास्ट मासु मऱ्यो त यार।
होइन माथि त होइन, मलाई चाहिँ माथि के
केटाहरू कस्तो भयो तर मेरो चाहिँ चिसो धेरै भएर पानी, यो पानी मासु मर्दो रहेछ क्या। ओ मा कसम,
पानी कम भएपछि आइरहेछ क्या हामी। तर
अझै यता पानी कम भएको रहेछ यार। वाउ तिन छाङ्गे गाइस, तिन छाङ्गे। हो गाइस अब एकैचोटि तल झरेर कपडा चेन्ज गरेर भेटौँला होइन। बाटो अप्ठ्यारो छ हेर्नुहोस्, यी बाटो त फेरि डेन्जर छ नि गाइस, चिप्लो झऱ्यो भने हडा गइयो, कहाँ पुगिन्छ पुगिन्छ भेटिँदैन मान्छेको लासै है। त्योहरू बाटो खतरा बनाएको रहेछ, बनाउनु चाहिँ एकदम रिस्की छ माथि आउनुलाई, चिप्लो बाटो के। लास्ट चिसो पनि लास्टै चिसो यार, जाडो भयो अति अब त। बाटो चाहिँ यही है गाइस, यस्तो बाटो छ, यस्तो ढुङ्गाकोबाट यसरी बनाएको छ है। यो पक्रिने यस्तो त डेन्जर गाइस, तल खतरा भिड छ। ल गाइस अब चाहिँ हामी सबै सकाइयो, स्विमिङहरू पनि हान्यो होइन। जाडो अति बबाल, फोटोहरू खिच्यो केटाहरू। अब जाने नि त केटा। जस अबको हाम्रो यो चाहिँ तिनधारे झरनालाई हामी मिस गर्नेछौँ। अब नेक्स्ट टाइम फेरि आइन्छ टाइम मिल्यो भने। चिसो तर कसम आमा, पानी त एकचोटि पसेपछि नाइ सकिँदैन पस्नु भयो। काबु यस्तो हुन्छ अब लाग्यो होइन।
काबु
अब तिन धारेलाई बिदा गरेर चाहिँ लागिँदैछ। केटा कस्तो भयो त तिन धारेको स्विमिङमा?
दामी यार, मान्छे खुट्टा ठिराएर यार।
केटा स्विमिङ हाल्नु सक्दैन रहेछ यार जाडोले। लास्ट चिसो तर है। मान्छेहरू चाहिँ आउने क्रम जारी छ। अब अझै टन्न आउँछ किनभने आज स्याटरडे हो होइन, बबाले मान्छेहरू आइरहेछ। ल गाइस चढो, हामीले चाहिँ स्विमिङ पनि गरियो होइन, झरना मजाले गएर झरनामा अनि फोटोहरू पनि खिच्यो, ड्रोन सट पनि हानेको छौँ होइन। कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्नु होला। हाम्रो विचारमा राम्रै खतरै हाने जस्तो लाग्छ, अब कस्तो छ होइन। अनि आज अब चाहिँ फर्किने हो, 2 दिन भयो हिँडेको है। बाटो जे होस् पानी नपरेर ठिक छ, पानी पऱ्यो भने चाहिँ फेरि यो बाटो चाहिँ गाइस नआयौँ हुन्छ है दिउँसो यस्तो यो उमा चाहिँ बाटो चाहिँ यो है होइन गाइस, यो चाहिँ परैसम्म छ रेलिङ। अब हामी चाहिँ हाम्रो टेन्ट उठाउँछौँ अनि लाग्नुपर्ने हुन्छ गाइस, भोक लागिसक्यो है, हिजो बेलुका खाना खाएको छैन। अब टेन्ट उठाउँ त सन्तोष, अब टेन्ट उठाउने हो गाइस, अनि प्याकिङ गर्छौँ अनि लाग्छौँ है। अब चाहिँ हामीले टेन्ट उठाइयो है, यहाँ यस्तो छ है। हामी आउँदा लास्ट फोहोर चाहिँ हामीले सबै सफा गरिदिएका छौँ होइन। अब आउनेहरूलाई जे होस् रमाइलो छ बस्नलाई, आएको यहाँ बालेको। अब चाहिँ हामी लाग्यौँ, क्याम्प यहाँ हानेको हामीले क्याम्प फायर चाहिँ यहाँ गरेको है। ठाउँ खासै राम्रो छैन, हामीले चाहिँ एडजस्ट गरेर यहाँ बस्यौँ। अनि यहाँ है अब लाग्यौँ, केटाहरू हिँडिसक्यो, अब चाहिँ घर जान्छौँ गाइस। हिजो हिँडेको आज अब घर त पुग्नुपर्छ होइन, पानी पऱ्यो भने बाटोमा फेरि तनाव हुन्छ। ल टोलीहरू आज भोक भोकै लाग्यो भने त फेरि घर, हिजो त खाना खाएर आइएको थियो है, अब फेरि भोक भोकै लाग्यो गाइस। अब खाजा गरेर तलतिर खानुपर्छ कता हेरेर। स्विमिङले त लास्टै भोक लाग्यो मलाई यार।
हो है, यो मान्छे जस्तो हो जस्तो लाग्दैन कि फोहोर फाल्ने चाहिँ।
हो आमा आमा कति बज्यो भाइ सुमन घरि हेर्नु?
10 बजे।
10 बजिसक्यो हो।
10:50 पुगिसक्यो।
अनि कहाँ नि यार, भोकले पनि गइहालिन्छ नि। अब आज हाम्रो खाना खाइ चाहिँ हुँदैन, तलतिर झरेर यसो खानुपर्छ, सुपहरू के के पाइन्छ। यो चाहिँ दुईपट्टि भिड है गाइस। हिजो राति बेलुका पनि तपाईँहरूलाई मैले देखाएको थिएँ, यता पनि भिड छ दुईपट्टि, यो बिचमा बारेर चाहिँ बनाएको बाटो। हिजो राति चाहिँ हामी ढिलो पुग्यो क्याम्पिङमा, अनि टेन्ट लगाएको भिडियो बनाउनु पाइएन होइन, तर मजाले बनाएर बसियो। ल गाइस, अब चाहिँ हामी होमस्टेमा आइपुग्यौँ बल्ल है। यहाँदेखि चाहिँ 15-20 मिनट चाहिँ हिँड्नै पर्छ उकालो पर झर्ना पुग्नलाई। फेरि झर्नाबाट उकालो चाहिँ यता फर्किँदा लाग्न मिठो उकालो रहेछ 10-15 मिनटको। अनि होमस्टेमा चाहिँ टेन्टहरू पनि हालेर मान्छेहरू बस्नु पाउँछ, टेन्ट अलरेडी हालिदिएको हुन्छ। एकजनाको पर पर्सनको 1500 भन्दै थियो होइन केटा, हिजो टेन्ट गरेको केटा 1500 कन्ट्र्याक्ट गरेर आयो भने जस सजिलो हुन्छ। टिपिकल पुरानो खालको रहेछ होमस्टे, तर फुल प्याक्ड। हाम्रो केटाहरू चाहिँ अब यहाँ हेर्दैछ बाइक आफ्नो। अब हामी जान्छौँ गाइस, यो भ्लगलाई चाहिँ यहीँ अन्त एन्डिङ गर्छौँ होइन, सकिँदैन अब भ्लग पनि लामो भयो। हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला, एकदमै चाँडो आउँछ भ्लग हाम्रो तिनधारे झर्नाको। गर्मी त यार। ल अब नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ यो भ्लगमा पनि बिदा है त गाइस। हस् त बाबाई, तिनधारे झर्नाको भ्लग छिटो आउँछ।